कस्तो डरलाग्दो घटना घटेछ हेर्नुहोस् त। जापानमा एकजना नेपाली 23 वर्षीय बहिनीले चाहिँ आफूले बच्चा जन्माएर अनि त्यो बच्चालाई चाहिँ पोको बनाएर दराजभित्र मृत अवस्थामा राखेको भएर चाहिँ पुलिसले समातेको रहेछ क्या। बहिनी चाहिँ पढ्न भनेर जापान जान्छन्, गइसके पछाडि अब गलत बाटो हिँडे पछाडि त आफूले गरेको कर्मको फल त भोग्नु नै पर्छ। एकदमै नराम्रो नै गरेको हो होइन। यदि उनीमाथि अभद्र व्यवहार भएको हो भनेदेखि उनीले कसैलाई भनेर पनि होइन, कानुन थियो, कानुनबाट नि जान सक्थिन्। सायद अब उनीले खुसीले केही काम बिगारेकी थिइन्, त्यो भएर पनि आज त्यो कर्मको फल भोग्दैछिन् क्या। पढ्न भनेर बाबुआमाले कति दुःख गरेर चाहिँ जापान पठाएको हुन्छ, अनि त्यहाँ गएर चाहिँ यस्तो गरिदिँदाखेरि त्यो बुवा मम्मीको मनमा चाहिँ कति चोट पर्यो होला क्या। हेर्नुहोस् त, कति दुःख गरेर हुर्कायो, पढायो, केही गर्छ कि भनेर बच्चालाई विदेश पठायो, पठाउँदाखेरि यस्तो हरकत देखाइदिन्छन्, कति गाह्रो हुन्छ है। त्यही भएर हेर्नुहोस्, अनि त्यो बच्चा अब अविवाहित मान्छेले बच्चा जन्माउँदाखेरि हाम्रो समाजमा त अब एकदमै नराम्रो हो के, हाम्रो समाजले यसलाई मान्ने रूप मान्दैन नि त। त्यो भइसके पछाडि चाहिँ तपाईँको उसलाई डर पनि भयो होला सायद, त्यो बच्चा जन्माएर अब जिउँदै जन्मेको थियो कि बच्चा, अथवा उसले जन्माए पछाडि मारेर पोको बनाएर फाल्न खोजेको थियो होइन। तर त्यो रगताम्य अवस्थामा चाहिँ उहाँको साथीले देखेर पुलिसलाई खबर गरिदिँदो रहेछ। अनि त्यहाँबाट पुलिसले सोधपुछ गर्दाखेरि चाहिँ उहाँले चाहिँ यस्तो कुराहरू बताउनु भएको रहेछ भने पछाडि हेर्नुहोस् त कति डेन्जर के। जापानमा हुन्छ या अन्य देशहरू के, अरू देशहरूमा पनि यस्तै नेपालीहरूको धेरै घटनाहरू घटिरहेका छन् के। बाबुआमाले कति विश्वास गरेर त्यसरी पढ्न भनेर पठाएको हुन्छ होइन, कति खाइ नखाइ होइन, त्यो च्यातेको लुगा टालेर कति दुःख गरेर नै पठाउने बुवा आमा पनि हुनुहुन्छ क्या। उहाँहरूको मनमा कस्तो चोट पर्यो होला क्या एउटा छोरीले त्यस्तो गरिदिँदाखेरि। हे भगवान, कस्तो कस्तो घटना नै आउँछ। यदि उहाँ त्यो बहिनीमाथि चाहिँ नराम्रो व्यवहार भएको भनेदेखि त्यो केटालाई नै खोजेर होइन जसरी हुन्छ त्यसलाई कडाभन्दा कडा कारबाही पनि होस् होइन। र केटी मान्छेले के बुझ्नुपर्छ भनेदेखि परदेश जस्तो ठाउँमा आएर कुनै पनि केटाको सङ्गत लागेर त्यस्तो नराम्रो काम गर्नु एकदमै गलत हो क्या। एउटा आमा बुवा माथि त्यो विश्वास हेर्नुहोस् त कस्तोसँग टुट्न गयो क्या, बिचरा कस्तो गाह्रो भइरह होला क्या। त्यो बुवा आमालाई चाहिँ सम्झिन्छु कि म त अब बिगार्नेले त काम बिगारिहाल्यो, मध्ये भ्रष्ट भए मान्छेहरू होइन, तर चोट भनेको बुवा आमालाई लाग्छ क्या, मैले देखेको कुरा चाहिँ। त्यही भएर हेर्नुहोस् यस्तो घटनाहरू दिन प्रतिदिन कति आइरहेको छ क्या। आफू सेफ भएर आफूले होइन अहिले स्ट्रगल गरेर अगाडि बढ्न सक्यो भने भोलिका दिनमा राम्रो हुन्छ नि त। अब कति बदनाम भयो हेर्नुहोस् त, बिज्जत। एक त बुवा आमाको निन्द्रा भोग सबै हरायो होला, एक त त्यो हेल्थलाई कति गाह्रो हुन्छ, एउटा नारीले बच्चा जन्माउने बेला कति गाह्रो हुन्छ भन्नुहोस् त। परिवार साथमा भएर होइन सबैको साथ सपोर्ट पाउँदा त बच्चा जन्माउँदा कति गाह्रो हुन्छ भनेदेखि परदेश जस्तो ठाउँमा त्यसरी त्यो बच्चालाई एक्लै जन्म दिएर त्यो पीडा सहेर हेर्नुहोस् त अहिले आएर चाहिँ त्यस्तो अवस्था भोग्नु परेको छ। यस्तो गलत काम कसैले पनि नगर्नु होला हेर्नुहोस्।
ओ my God, के न्युज सुन्नु परेको? जापानको टोकियो आराकावा भन्ने ठाउँमा चाहिँ 23 वर्ष एकजना नेपाली विद्यार्थी स्टुडेन्ट केटीले चाहिँ आफ्नै बच्चा जन्मेको होइन, मरिसकेको चाहिँ दराजमा लुकाएको भन्ने न्युज चाहिँ अहिले बाहिरिएको छ। यो घटना चाहिँ कसरी बाहिरिएको रहेछ भनेदेखि उक्त विद्यार्थी बहिनीले चाहिँ अब बच्चा पाइसकेपछि त रक्तम्य हुन्छ नि त, रक्तम्य अवस्थामा चाहिँ उसको अब सँगै बस्ने साथीले चाहिँ देखिसकेपछि अब कुराहरू सोधपुछ गर्दाखेरि चाहिँ अब बच्चा पाएर पनि मृत्यु भइसक्यो, उसले चाहिँ टावलमा बेरेर प्लास्टिकमा पोको पारेर चाहिँ त्यसरी दराजमा चाहिँ लुकाएको चाहिँ स्वीकार गरिसकेको छ। यो घटनामा चाहिँ अहिलेसम्म चाहिँ बहिनीको नाम, अब गाउँको नामहरू, स्कुलको नामहरू चाहिँ फ्ल्यास गरिएको छैन। अब त्यो बहिनी चाहिँ विवाहित हो कि अब उसले चाहिँ नाजायज कोहीसँग सम्बन्ध राखेको भएर चाहिँ अब लुकाएर यसरी बच्चा पाएको हो कि? ओ my God, सुन्दाखेरि पनि डर लाग्ने कि 9-9 महिनासम्म चाहिँ कसरी लुकाएर चाहिँ हिँड्न सकेको हो कि के हो कि है। यो सुन्दाखेरि पनि कस्तो अब डरै लाग्यो कि म त होइन। अब पाइसकेपछि बच्चा चाहिँ मारेको हो कि, अब बाहिरबाट हेर्दाखेरि चाहिँ त्यस्तो घाउ चोटपटकहरू चाहिँ केही देखिएको छैन भनेर चाहिँ न्युजहरू आइरहेको छ। हेर्दाखेरि सामान्य बच्चालाई चाहिँ कुनै चोटपटक भएर चाहिँ मृत्यु भएको जस्तो चाहिँ देखिएको छैन भनेर चाहिँ भनिएको छ। है योभन्दा केही वर्ष अगाडि पनि होइन फुकुओकामा चाहिँ एउटा भियतनामीले आफ्नै बच्चा पाएर पनि होइन प्लास्टिकमा पोको पारेर चाहिँ डस्टबिनमा फालेको न्युज चाहिँ आएको थियो। अहिले फेरि सेकेन्डमा अहिले यसरी होइन स्टुडेन्ट भिजामा अब बच्चा भइसकेपछि त होइन अब उसले कि त अब नेपाल गएर एबर्सन गरेर आउनु पर्ने हुन्थ्यो। अब त्यस्तो खालि चाहिँ हुन्छ कि यहाँ स्टुडेन्टमा अब बच्चा पाउने भन्ने कुराहरू चाहिँ अब स्वीकार्य पनि छैन। अब यो हिसाबले चाहिँ कानुन यो कुराहरूमा चाहिँ अलिकति नियम सिस्टमहरू चाहिँ अलिक बेग्लै नै छ। यहाँ चाहिँ बच्चाहरू अब त्यस्तो एबर्सन गर्न मिल्ने भन्ने सिस्टम नियमहरू पनि खासै छैन नै भनौँ है, मैले अहिलेसम्म सुनेको पनि छैन। है यो न्युज सुन्दाखेरि त अब पढ्न आएको विद्यार्थी भाइ बहिनी के गरेर हिँड्छौ खै, बिचरा त्यो बच्चा चाहिँ।
4 दिन अगाडिको कुरा, हिजो भर्खर आउट भएको छ। एकजना थापाथर गरेको बहिनी जसले चाहिँ आफ्नो बच्चा जन्माएर टवेलमा बेरेर चाहिँ प्लास्टिकभित्र हालेर चाहिँ दराजभित्र लुकाएर राख्नु भएको अवस्थामा आफ्नो साथीले देखेर त्यो साथीको चाहिँ ब्लडै ब्लड भएको कारणले साथीले चाहिँ प्रहरीलाई फोन गरिदिएर चाहिँ प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ बहिनीले चाहिँ बच्चा जन्माएर लुकाउनु भएको अवस्थामा चाहिँ फेला परेको छ। यो साँच्चै मारिएको हो, अब भ्रूण हत्या गरेको हो या साँच्चै यो के अरे इमर्जेन्सी ऊ बच्चा चाहिँ मरेको हो भनेर चाहिँ अहिले बहिनीलाई चाहिँ समातेर लगेको छ इन्भेस्टिगेसनको लागि पुलिसले। यो टोकियोको घटना हो। कतिसम्म मान्छेहरू गइसक्यो, कति चाहिँ फ्री चाहिएको भन्ने कुरा मलाई यहाँबाट थाहा हुन्छ। 14-15 लाख रुपियाँ पैसा खर्च गरेर आयो, यहाँ आएर इन्जोय गर्यो, रमाइलो गर्यो, एकैछिनको रमाइलोले गर्दाखेरि जिन्दगी बर्बाद भएन। अब तिमीहरूलाई त केही भएन, तिमीले त केही गरेन, आफ्नो इज्जत फ्याल्यौ, सबै कुराहरू फ्याल्यौ। जुन तिम्रो बाबा आमाले सुन्नु भएको छैन वा सुन्नु भयो भने त्यो बाबा आमाको अवस्था के हुन्छ? तिम्रो बाबा आमाहरूलाई त तिमीहरूले त मारिदियौ, यो कुरा हो। बाबा आमा त मरेको बराबर हुन्छ कि त्यो समाजमा हिँड्दाखेरि अब तेरो छोरीले हेर त यस्तो फलानु काम गरेर चाहिँ नि कस्तो गतिलो ठाउँमा पठाएको रहेछौ तिमीहरूले भनेर तिमीहरूले गर्दाखेरि अरू त्यो छोरी चेलीहरूलाई कति असर गरेको होला। न मेरो छोरीले यस्तो गरे कि, मेरो छोरीको फोन लागेको छैन, मान्छे कति काममा हुन्छ, ला मेरो छोरीको फोन लागेको छैन, न मेरो छोरीले यस्तो गरे कि, न मेरो छोरी यस्तो भयो कि, कति टर्चर सहनु परेको छ त्यो अरू दिदी बहिनीहरू जो टोकियोमा बसिराख्नु भएको हिजोदेखि। र म एउटा कुरा के भन्न चाहन्छु भने जसले यो बहिनीलाई त्यो अवस्थामा पुर्यायो त्यसलाई समातेर त्यो बहिनी जिम्मा लगाइयोस्। एनआरएनसँग यही माग गर्दछु यहाँको, होइन? त्यो बहिनीलाई अब भनौँ न, अब हेल्प त हामीबाट त हेल्प हुँदैन। हामीले एउटा आवाज के उठाउन सक्छौँ भने जुन मान्छेले त्यो अवस्थामा पुर्यायो, जुन केटाले यो अवस्थामा पुर्यायो, त्यो केटालाई समातेर दुवैजनालाई चाहिँ कारबाही गरेर नेपाल पठाइयोस् र दुवैजनालाई चाहिँ सँगै बिहे गरिदियोस्। एउटा मर्नु न बाँच्नुको अवस्थामा एउटा छोरी चेली मान्छेलाई मर्नु न बाँच्नुको अवस्थामा बनाइदिएको यो राम्रो होइन। इफ तिमीहरूलाई त्यस्तो गर्नै मन छ, शारीरिक सम्बन्ध गर्नै राख्नै मन छ, त्यो नराखी हुँदै हुँदैन भने सामान्य कम्युनिटी स्टोरमा पनि तिमीहरूको अस्थायी साधनहरू पाउँछ, साइज साइजकै पाउँछ, कस्तो चाहियो तिमीहरूको कत्रै छ, होइन? ल अब झुक्यो, ल फुट्यो, त्यो साधनै फुट्यो, मिसाइलै फुट्यो भने ड्रग स्टोरमा अहिले सरकारले पनि फ्री गरिदिएको छ, 72 आवर्सको दबाई पनि पाउँछ, उहीँ गएर खान मिल्छ। याद रहोस् सबैजनालाई, लाज नभएको यार, त्यत सुन्दा पनि घिन लागेर लाज लागेर आउँछ, हाँसो लागेर आउँछ यार। तर हाँस्नु त नहुने हो अर्काको पीडामा, तर यस्तो राम्रो होइन साथीहरू, यो राम्रो होइन।
जापानको टोकियोको एक स्कुलमा अध्ययनरत नेपाली विद्यार्थी 23 वर्षकी थापा थर गरेकी महिलाले आफू बस्दै आएको होस्टलमा एक शिशुलाई जन्म दिन्छन्। जन्म दिइसके पछाडि त्यो शिशुको मृत्यु भएको उनले जानकारी पाउँछिन्। मृत्यु भइसकेपछि टावलले छोपेर त्यस पछाडि प्लास्टिकले पोको पारेर उनले दराजमा राखे पछाडि उनलाई त्यहाँनेरि होस्टलमा सँगै बस्दै आएकी साथीले जो सुत्केरी भएकी थिइन् उनी रक्ताम्य देखिसके पछाडि उनले त्यहाँनेरि हेल्पका लागि पुलिसलाई खबर गरेर बोलाइसके पछाडि सुत्केरी भएकी महिला र उनको साथी र त्यो मृत बच्चालाई अनुसन्धानका लागि अहिले प्रहरीले नियन्त्रणमा लिएको छ भने अब थप विवरणहरू आउन बाँकी नै छ। विद्यार्थी भिजामा बसिरहँदाखेरि यस्ता घटनाहरू योभन्दा अगाडि पनि सुनिएको थियो। हामी नेपालमै हुँदाखेरि पनि हामीले सुनेको खबर हो। तर हामी नेपाली समाजमा विवाह गर्नुभन्दा अगाडि सुत्केरी हुनु, बच्चा जन्माउनुलाई थोरै नराम्रो हिसाबले पनि मानिन्छ। तर यो जापान जस्तो ठाउँमा एक त विद्यार्थी भिजामा पढिरहेको बेलामा सुत्केरी हुनु यो चाहिँ एकदमै यो कुराले चाहिँ जापानमा अब भर्खरै जापान आउने र जापानमा बसिरहेका अन्य नेपाली चेलीबेटीहरूलाई पनि थोरै मानसिक असर र यो बारेमा अलिकति चासोको विषय बढाएको छ जापानमा। नेपालबाट जापान आइसके पछाडि कुनै पनि विदेशी विद्यार्थीहरूको कलेजले आफै स्वास्थ्य जाँच गरिरहेको हुन्छ। निहोङ्गो गाक्कोमा होस् अथवा सेनमोन गाक्कोमा वर्षमा एकचोटि चाहिँ स्वास्थ्य जाँच गरिरहेको हुन्छ हैन। त्यो बेला पनि उसको त्यो जुन गर्भावस्था थियो त्यो थाहा पाउनु पर्ने हो। तर गर्भावस्था 9 महिनाको हुने भएकाले अब यो कलेजले ध्यानमा राखो राखेन अथवा तिनी प्रेग्नेन्ट भएको कलेजलाई थाहा भयो भएन। एक्कासी बच्चा जन्माउँदाखेरि अब होइन ती महिलाले के हेरेर बसेकी थिइन्, उसको जुन बच्चाको बाउको अब शारीरिक सम्बन्ध राख्दाखेरि अब यो कुराहरू चाहिँ कहिलेकाहीँ हुन सक्छ, भवितव्य हुने कुराहरू हो। यस्तो भवितव्य हुने कुराहरूबाट चाहिँ एकदमै होसियार हुनुपर्छ होइन। हरेक कुराको यो पनि एक आवश्यकता हो, आवश्यकता भए पनि त्यो आवश्यकता कसरी परिपूर्ति गर्ने होइन। आवश्यकता भए पनि त रोकथामका उपायहरू छन् नि त, साधनहरू छन्, साधनहरू प्रयोग गर्न पर्यो। अनि जहाँ पाए त्यहाँ त्यस्तो गर्न भएन होइन। अलिकति केटा मान्छे र केटी मान्छे पनि अलिकति धेरै सचेत हुन पर्यो। विशेष गरी यो कुरामा चाहिँ छोरा मान्छेको अलिकति बढी हेलचेक्राइहरू पनि देखिन्छ जापानमा होइन। अब अलिक विशेष गरेर छोरा मान्छे र छोरी मान्छे दुवैजनाले चाहिँ शारीरिक सम्बन्ध राख्नुभन्दा अगाडि चाहिँ होइन साधनको प्रयोग गरौँ है। कसैको जिन्दगी भविष्य बर्बाद नहोस्। जापानमा विद्यार्थी भिजामा पढ्नलाई त्यत्रो खर्च गरेर आइसकेको हुन्छ क्या, छोरो पनि आएको हुन्छ, छोरी पनि आएकी हुन्छ, अनि दुईजना सम्बन्धमा बस्छन्, लिभिङमा बस्छन्, अनि छोरी मान्छे प्रेग्नेन्ट भई अब बच्चा अब होइन के गर्नु पर्यो त, थाहा भइसके पछाडि त अपनाउनु पर्यो नि त सुरक्षाका उपायहरू हो। त्यो बेलामा चाहिँ पुरुषहरूले साथ नदिने, मेरो होइन भनिदिने, अनि छोरी मान्छेलाई नै फसाउने र छोरी मान्छे मर्न बाध्य बनाउने पनि पुरुषहरू धेरै छन्। यी कुराहरूमा चाहिँ एकदमै सजग बन्नुपर्छ जस्तो लाग्छ है मलाई। सबैजना अलिकति होसियार हौँ, यस्ता कुराहरू चाहिँ भवितव्य हुने कुराहरूबाट एकदमै होसियार हुनुपर्छ र जोगिन पर्छ। घटना निकै अगाडिको रहेछ, 6 तारिक रहेछ, 10 तारिक 4 दिन पछाडि यो कुराहरू बाहिर आएको हो। जापानका मिडियाहरूले पनि छापिरहेका छन्, लेखिरहेका छन्, नेपाली मिडियाहरूले पनि लेखिरहेका छन्, अझ नेपालमा धरी लेखिरहेका छन्, जापानका कन्टेन्ट क्रिएटरहरूले बोलिरहेका छन्। हो यस्तो कुराहरूमा अलिकति पीडितलाई पनि न्याय हुने तरिकाले बोलिदिनु होला है त, र सबैजना सजग र सचेत हुनुहोला। योबाट चाहिँ धेरै कुराहरू, यो केसबाट चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ है। सबैजनालाई बी केयरफुल भन्छु म छोरी मान्छेहरूलाई पनि, र छोरी मान्छे मात्रै नभएर छोरा मान्छेहरू पनि होसियार हुनुपर्छ जस्तो लाग्छ। भविष्य कसैको कसैले बर्बाद नगरौँ।
जापान टोकियोमा अनैतिक सम्बन्ध राखेर एउटा बच्चाको नव शिशुको शव तौलियामा बेर्दै प्लास्टिकभित्र, त्यो पनि दराजभित्र राखेको कुरा अहिले सार्वजनिक रूपमा आइसकेको छ। तपाईँले थाहा नै पाउनु भयो होला, यो हाम्रै नजिकै आराकावा सिटीमा बस्ने गाकुमा पढिरहेको एकजना सिस्टरले त्यस्तो गरेको खबरले एकदमै त्रास पैदा भएको छ र अरू नयाँ विद्यार्थीहरूले एउटा सिक्नुपर्ने कुराहरू पनि हो। र यो अहिले अदालतमा पुग्ने प्रक्रियामा छ। प्रहरीले नियन्त्रणमा लिएको छ त्यो दिदीलाई र छोरी रहेको जुन नव शिशु छ। यो खबरले धेरैजनाको दिमाग बल्ल चेत खुलेको छ। अनैतिक सम्बन्ध राख्ने, जोसँग पनि बस्ने र आफूलाई कन्ट्रोल नगर्ने, अलिकति त्यो चाहिँ सिक्नुपर्ने कुरा हो, बुझ्नुपर्ने कुरा हो। यो गल्तीहरू गर्न नहुन पर्ने कुरा हो। तर यस्तो धेरै पटक हामीले थाहा पाएको हुन्छ अबर्सन गर्ने बच्चा। यो कुराहरूबाट चाहिँ तपाईँहरू सावधान रहनुहोस्, सुरक्षित रहनुहोस् र एउटा पोजिटिभ एनर्जी फैलाउनुहोस् है। म चाहिँ त्यो भन्न चाहन्छु। र अलिकति सचेत हुनुपर्ने जरुरत छ। यो सबै हामी नेपालीहरू सिभिक सेन्स नै छैन हाम्रो, हामी एकदमै।
जापानको एउटा होस्टेलमा पढ्दै आउनुभएको विद्यार्थी जसले बच्चा पाउनुभयो, त्यसपछि बच्चालाई ऱ्याप गरेर अब डरले होला त्यो लुकाउने दराज जस्तोमा त्यो बच्चालाई लुकाउनु भयो। उसको रुममेटले त्यस्तो रगताम्य अवस्थामा देखिसकेपछि पुलिसले जो नामहरू खुलाइएको छैन, थापा भनेर छ, जो 23 वर्षको केटी, सायद अब डरले पनि त्यस्तो गरेको होला। अहिलेसम्मको न्युजमा केटाको बारेमा त्यस्तो केही पनि आएको छैन, तर यो केसमा त अब केटा पनि संलग्न त भइहाल्यो। तर यस्तो कुराहरू सुन्दाखेरि नेपालमा बसेको बाबुआमालाई चाहिँ अलिकति अर्कै हुन्छ क्या, अब पढ्न पठाएको छोरी यताउता भन्ने हुन्छ। यस्तो सिचुएसन आयो भने त अब के गर्ने भनेर पहिल्यै सोचेको हुनुपर्छ यस्तो केसहरूमा चाहिँ। तर यस्तो न्युजहरू सुन्दा त कस्तो डर लाग्ने क्या एकदमै। सकेसम्म चाहिँ यस्तो घटनाहरू नघटोस्। बच्चालाई अब लुकाएको यताउता, अब उसलाई कति गाह्रो पनि भयो होला उसको साइडबाट सोच्ने हो भने। अब उमेर पनि भर्खरकै छ, 23 वर्षको छ, नसोची के के भयो होला, अब त्यही अनुसारको कति गाह्रो पनि भयो होला। सो अब विद्यार्थी भनेर पठाएको हुन्छ नि त, बाबुआमाले पढ्नको लागि पठाएको हुन्छ, दुःख गर्न पठाएको हुन्छ। अब यस्तो सुन्दाखेरि चाहिँ जे होस् सकेसम्म यस्तो न्युजहरू चाहिँ सुन्नु नपरोस्।
जापानको टोकियोमा आफ्नै नवजात शिशुको शव लुकाएको आरोपमा स्टुडेन्ट 23 वर्षीयलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएको। प्रहरीले सोद्धा चाहिँ जन्मिएको बच्चा मृत्यु भएपछि के गर्ने भन्ने चाहिँ उसले थाहा नलेज नभएर के गर्दा के गर्नुपर्छ भन्ने थाहा नभएर चाहिँ मैले यस्तो गरेको भनेको छ अरे। एक्सेप्ट गरिसकेको मैले नै। अनि त्यो शवलाई चाहिँ दराजभित्र लुकाएको टावलमा बेरेर प्लास्टिकभित्र बाँधेर अनि दराजमा राखेको लुकाएको रे। त्यो अनुसन्धान गर्दा प्रहरीले चाहिँ त्यस्तो भनेको छ। होस्टेलमा बस्दै आएको थापाथरको केटी रहेछ त्यो चाहिँ। अब यस्तो घटनाहरू त न्युजहरू त धेरै आइरहेको हुन्छ आउन त। अब खै मुख्य कारण मृत्यु, बच्चाको मृत्यु गरेको या मृत्यु भएकै जन्माएको कस्तो कस्तो त्यो चाहिँ अब त्यति धेरै न्युज आएको छैन, आउँछ होला। अब मुख्य कारण थाहा भएन, तर कस्तो के के न्युजहरू आउँछ क्या। अब यी पढ्दै आएको बच्चा जन्माउँदै अब के हो के हो, अचम्म लाग्छ। अनुसन्धान भइरहेको छ, अब अनुसन्धान भइसकेपछि थाहा हुन्छ कसरी के रहेछ भन्ने चाहिँ।
आज फेरि जापानमा एउटा दुःखद घटना घटेको छ हैन। घटना सुन्दा पनि डर लाग्ने। 23 वर्षकी नेपाली चेली जापानको स्टुडेन्ट भिजामा रहेकी, जापानमा रहेकीको रुममा चाहिँ उनको एउटा नवजात शिशु मृत्यु फेला परेको छ। अब उनले बाहिर देखाउन नसकेर, अविवाहित स्टुडेन्टमा रहेकी बाहिर देखाउन नसकेर, बाहिर देखायो भने कलेजबाट निकालिदिन्छ, अनेक समस्या आउँछ भनेर सायद त्यो बच्चा जन्मिसकेपछि मारेको हो या मरेको हो केही कारणले, त्यो चाहिँ खुल्न बाँकी छ हैन। तर जापान आउँदै गर्दाखेरि चाहिँ हामीका चेली चेलाहरूले चाहिँ के सोचेर आउनुहुन्छ, के उद्देश्य लिएर आउनुहुन्छ र यहाँ आएर के उद्देश्य के चाहिँ पुरा गर्नुहुन्छ, किन यस्तो घटनाहरू घट्न आउनुहुन्छ, अब कुन स्थानमा छु र के गर्नको लागि आएको हो भनेर त्यो उद्देश्य पुरा गर्ने होला नि त होइन र। अनि अनैतिक सम्बन्ध राखेर अनि अहिले चाहिँ यति दुःखद ठुलो घटना घटेन त अब यसको छानबिन त पक्कै होला होइन। म के भन्छु भने अहिले आइरहेका साना साना, सानाभन्दा पनि नयाँ भाइ बहिनीहरूलाई चाहिँ यस्ता कार्य गर्नहरूबाट चाहिँ एकदमै सचेत रहनुहोस्। यस्ता कारणले सानो गल्तीले ठुलो भविष्य बिग्रिन्छ। त्यही भएर चाहिँ यस्ता गल्ती गर्नहरूबाट चाहिँ जोगिनुहोस्। के उद्देश्य पुरा गर्न आउनु भएको छ त्यो उद्देश्य पुरा गर्नुहोस्, गल्ती गर्ने काम चाहिँ नगर्नुहोस्।
जापानमा एकजना पढ्दै गरेको 23 वर्षको नेपाली बहिनीलाई चाहिँ उसले आफूले भर्खर जन्मेको बच्चाको शव लुकाएको आरोपमा चाहिँ पुलिसले समातेको रहेछ। बच्चा चाहिँ जन्मिने बित्तिकै मरेको र बच्चालाई चाहिँ टावलमा बेरेर प्लास्टिकभित्र हालेर चाहिँ दराजमा लुकाएको रहेछ र उसँगै बस्ने होस्टेलको रुममेटले चाहिँ उसलाई रगतै रगतमा देखेर चाहिँ उसले हेल्प मागेको रहेछ। त्यही क्रममा चाहिँ पुलिसले आएर उसलाई अरेस्ट गरेको रहेछ र सोधपुछ गर्दाखेरि चाहिँ बच्चा जन्मिने बित्तिकै मरेको भएर उसलाई केही आइडिया नभएर चाहिँ त्यसरी मरेको बच्चालाई लुकाएर राखेको भनेको रहेछ। शरीर बाहिर चाहिँ केही पनि चोट नदेखेको रहेछ र यो घटना चाहिँ अप्रिल 6 तारिकको रहेछ र आज चाहिँ 10 तारिकमा चाहिँ उसलाई चाहिँ अरेस्ट गरेको रहेछ र थाहा छैन एक्ज्याक्ट रिजन उसले किन यस्तो गर्यो भनेर, तर इन्भेस्टिगेसन चाहिँ भइरहेको छ।
जापानमा स्टुडेन्ट भिसामा जानुभएकी एकजना 23 वर्षीय बहिनी, उहाँ चाहिँ होस्टेल बस्नु हुँदो रहेछ। होस्टेल बस्ने क्रममा उहाँले एकजना नवजात शिशुलाई चाहिँ जन्म दिनुभएछ र त्यो शिशु मरेको जन्मिसकेपछि उहाँले टावलमा बेरेर कालो प्लास्टिकमा राखेर आफ्नै कबोर्डमा राख्नु भएको रहेछ र उहाँलाई रगतमै देखिसकेपछि सँगै बस्ने साथीले पुलिसलाई इन्फर्म गर्नुभएछ र पुलिस आएर उहाँलाई चाहिँ सोधपुछको लागि पक्रिएर लगिसकेको छ। र उहाँले त्यो बच्चा पुरा महिना पुगेर जन्माउनु भयो अथवा औषधि खाएर जन्माउनु भयो, त्यो त सम्पूर्ण विवरण त उहाँबाट नै आउला। तर पनि उहाँलाई शारीरिक रूपमा मानसिक रूपमा कति गाह्रो भएको होला। एकजना महिला जुन चाहिँ भर्खर मात्र सुत्केरी भएको, शारीरिक रूपमा त्यस्तै गाह्रो भएको होला र प्लस मानसिक रूपमा पनि। र अहिले एकदमै धेरै भाइ बहिनीहरू विदेश जाने पढ्नको लागि स्टुडेन्ट भिसामा एकदमै धेरै लहर चलेको छ। उमेर पुगेको नपुगेको, सोच्न सक्ने नसक्ने, जे होस् विदेश भनिसकेपछि एकदमै जाने लहर चलिरहेको छ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले के सपना बोकेर विदेश जानुभएको छ र हजुरहरूको फ्युचर सँगसँगै बाबा मम्मीको सपना पनि त्यहाँ जोडिएको छ र बाबा मम्मीले पैसा भई नभई ऋण धन गरेर हजुरहरूलाई पठाउनु भएको छ, किनकि हजुरहरूको फ्युचर राम्रो बनोस्। र हजुरहरूको यो सानो गल्तीले गर्दा बाबा मम्मीको इज्जत, बाबा मम्मीको सपना र हजुरहरूको भविष्य चकनाचुर हुन्छ। त्यसैले होसियार रहनुहोला। Thank you.
बिचरा त्यो सिस्टरको कति माया लाग्यो। हेलो, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला है त। यो न्युज त हजुरहरू सबैले थाहा पाइसक्नुभयो जस्तो लाग्छ होइन, थाहा पाइसक्नुभयो नि है, जताततै हल्ला भएको छ। न्युज चाहिँ रहेको छ 23 वर्षीय थापा थरकी एउटा छात्राले एउटा बच्चालाई, आफ्नै नवजात शिशुलाई, मृत शिशुलाई लुकाएको आरोपमा प्रहरीले लिएको छ। अनि के दिदीबहिनीहरू, तपाईँहरू अर्को ठाउँमा आउनुभएको छ होइन, तपाईँको परिवारको इज्जत छ, तपाईँको बाआमाले कति धेरै विश्वास गरेर पठाउनु भएको छ होइन। सकभर त गल्ती नै नगर्नु, गल्ती गरिसकेपछि पनि त्यसको केही उपाय हुन्छ, सोध्नु बुझ्नु है। अब भोग्ने त छोरी मान्छेले नै त हो नि, छोरा मान्छेले त।
जापानबाट आयो एकदम धेरै दुःख खबर। 23 वर्षीय नेपाली महिलाले जन्माइन् शिशु। शिशु जन्माइसके पछाडि उसले त्यो शिशुलाई प्लास्टिकमा पोको पारेर चाहिँ आफ्नै रुमको दराजभित्र लुकाएर राखेका छन्। लुकाइसके पछाडि उसको रुममेटले चाहिँ थाहा भएछ कि के भइरहेको छ यहाँ भनेर। अनि त्यो केटी चाहिँ रतम्मे भएको अवस्थामा चाहिँ उसको साथीले थाहा पाइसके पछाडि उसलाई सोधपुछ गर्दाखेरि यताउति हेर्दाखेरि त्यो शिशु चाहिँ दराजभित्र लुकाएर राखेको र उसले चाहिँ त्यतिखेर नै पुलिसलाई इन्फर्म गर्यो। पुलिसलाई इन्फर्म गर्ने बित्तिकै पुलिस आएर त्यो केटीलाई समातियो र त्यो केटीको अहिले अब नाम के हो भनेर पनि खुला छैन, नेपाल घर कहाँ हो भनेर पनि खुला छैन र कुन स्कुलमा पढ्छ भनेर, कुन गाकोमा पढ्छ भनेर पनि खुला छैन। अब मलाई के लाग्छ भने यसमा चाहिँ तर उसले गल्ती गरिसक्यो, तर उसलाई सजाय त दिनै पर्छ होइन। यो भनेको एकदम महापाप हो, यस्तो कसैले पनि गर्नु हुँदैन। यदि गर्नु नै थियो भनेदेखि पहिल्यै किन यो पछिको बाटोहरू रोचेन उसले, किन सोचेन यो बाटो पछि उसलाई अप्ठ्यारो हुन्छ कि सजिलो हुन्छ भनेर। क्षणभरको रमाइलोले जिन्दगीभर तनावमा पर्छ। त्यही भएर यस्तो चिजहरूलाई एकदम हामीले सोच्नु र बुझ्नु जरुरत हुन्छ। त्यही भएर जे चिज पनि गर्नुभन्दा अगाडि एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। अब सजाय त पक्कै मिल्ला, तर उसलाई नेपाल पनि पठाउला। पठाइसके पछाडि उसको घरमा यदि थाहा पायो भने घरमा, परिवारमा, आफन्तहरूमा के के बित्ला र उसको जीवन पनि के होला त नि। तपाईँहरूले पनि यसमा कमेन्ट गर्नु होला है सबैजनाले।
हे भगवान, जापान जस्तो ठाउँमा आएर पनि मति भ्रष्ट भएपछि अब के नै भन्न सक्छ र हैन। भर्खरै यस्तो दुखद घटना बाहिरिएको छ जापानमा। मैले यो भर्खरै न्युज पढेँ हैन। जापानको राजधानी टोकियोमा एक 23 वर्षीय नेपाली छात्रालाई आफ्नै नवजात शिशुको शव लुकाएको आरोपमा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने युवती टोकियोको आराकावा क्षेत्रमा रहेको एक जापानी भाषा विद्यालयको होस्टेलमा बस्दै आएकी थिइन्। प्रहरीका अनुसार उनले आफूले जन्म दिएको शिशुको मृत्यु भएपछि के गर्ने भन्ने थाहा नपाएर कोठाको दराजभित्र शव लुकाएको स्वीकार गरेकी छिन्। मृत शिशु छोरी रहेको र शरीरमा कुनै बाहिरी चोटपटक नदेखिएको जानकारी दिइएको छ। घटना अप्रिल 6 र 7 तारिकको बीचमा भएको अनुमान गरिएको छ। शिशुको शव तौलियामा बेरेर प्लास्टिकको झोलामा राखिएको अवस्थामा फेला पारेको थियो। युवतीसँगै बस्ने अर्की महिलाले उनलाई रक्ताम्य अवस्थामा देखेपछि सोधपुछ गर्दा घटना बाहिर आएको हो। त्यसपछि तुरुन्तै उद्धारकर्मी र प्रहरीलाई खबर गरिएको थियो। प्रहरीले अप्रिल 10 मा ती युवतीलाई नियन्त्रणमा लिएको छ। यस घटनाले जापानमा रहेको विदेशी विद्यार्थीहरूले भोग्ने मानसिक तनाव, एक्लोपन र कठिन परिस्थितिमा आवश्यक सहयोग नपाउने अवस्थाबारे पुनः गम्भीर प्रश्न उठाएको छ। प्रहरीले शिशुको मृत्युको वास्तविक कारण पत्ता लगाउन थप अनुसन्धान र स्वास्थ्य परीक्षण जारी राखेको छ भनेर भनेको छ हैन। जापान जस्तो ठाउँमा आएर यस्तो घटना घट्नु र घटाउनु भनेको चाहिँ यो एकदमै यो नेपालीहरूको लागि चाहिँ लज्जास्पद कुरा हो कि आफ्नो घर परिवारले कति धेरै विश्वास गरेर तपाईहरुलाई आफ्नो भविष्य बनाउनको लागि पढ्न पठाएको छ हैन, तर तपाईहरु कुन बाटोमा हिँडिराख्नु भएको छ क्या आफैले सोच्नुहोस् त। आफ्नै भविष्यलाई यसरी अन्धकारमा धकेलिदिनु भयो। यो एउटा गल्ती लुकाउनको लागि तपाईले कति ठुलो अपराध गर्नुभयो के। यदि यी बहिनी अगाडि नै सचेत हुनुभएको भए आज यो परिस्थिति उहाँले भोग्नु पर्दैन थियो। यो परिस्थिति भोग्नुमा चाहिँ बहिनीको मात्र गल्ती छैन, यसमा जुन पुरुष संलग्न भएको छ उसको पनि ठुलो गल्ती छ। त्यसकारण यो बहिनीलाई मात्र दोष दिन मिल्दैन, उसँग जो पुरुष संलग्न छ उसको पनि ठुलो गल्ती छ हैन। अबदेखि चाहिँ यस्तो घटना हामीले सुन्न नपरोस्, सबैजना सचेत हुनुहोला। तपाईहरूले आफूले आफूलाई चाहिँ स्ट्रङ बनाउनुहोस्, आफ्नो मानसिक आफ्नो जुन कठिनाइहरू छ त्यो कठिनाइलाई चाहिँ आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् र यो स्वतन्त्रताको नाममा तपाईहरू चाहिँ अब बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने हैन, लिभिङ टुगेदरमा बस्ने हैन, हरेक कुरामा चाहिँ ओभर स्वतन्त्रता नखोज्नु होला है। यस्तो घटनाहरू अझै पनि घट्न सक्छन्, त्यही भएर सतर्क हुनुहोला।
मदरहुड कुनै पनि जोक होइन, मजाक होइन, यो एकदमै ठुलो रेस्पोन्सिबिलिटिज हो। आमा बन्नु एकदमै ठुलो, एकदमै ठुलो जिम्मेवारी हो, संसारकै सबैभन्दा ठुलो जिम्मेवारी हो भन्छु मैले चाहिँ। जापानको एकदमै सनसनी, एकदमै न्युज, एकदमै डरलाग्दो अनि एकदमै नसोचेको एकजना नेपाली स्टुडेन्ट बहिनीले चाहिँ जापानमा बच्चालाई जन्म दिन्छन् अनि त्यो बच्चा चाहिँ जन्मिसकेपछि जीवित हुँदैन र जीवित नभइसकेपछि चाहिँ त्यो बच्चालाई चाहिँ लुकाउनु, त्यो बच्चाको शवलाई चाहिँ लुकाउनको लागि टवेलमा बेरेर दराजको कुनै एउटा कुनामा राख्छिन्। ओ my God, सुन्दै यस्तो डर लागिरहेको छ कि तपाईँहरू जापानमा पढ्न आउनुहुन्छ कि यस्तो यस्तो कर्मकाण्ड गर्न आउनुहुन्छ जस्तो लाग्छ क्या मलाई। यदि ऊ चाहिँ विवाहित भए पनि होइन, फर्स्ट कुरा त ऊ प्रेग्नेन्ट हुँदै गर्दा जापान किन आउनु पर्यो? यदि होइन ऊ चाहिँ अनम्यारिड हो अनि जापान आएको छ, ऊ पढिरहेको छ, स्ट्रगल गरिरहेको छ, आफ्नो लाइफ फ्युचर बनाइरहेको छ भने अनि किन यस्तो कुरा पछाडि लाग्नु पर्यो होइन? बोयफ्रेन्ड बनाउने, बोयफ्रेन्डसँग रिलेसनसिपमा बस्ने, रिलेसन राख्ने, अनि त्यसपछि लिभिङ टुगेदर यहाँ ब्ला ब्ला। विशेष गरी चाहिँ जापान आउने बहिनीहरू प्लिज यस्तो कुरामा ध्यान दिउँ है। आफ्नो फ्युचर आफै बनाउनुहोस्, आफै सेक्योर हुनुहोस् है। पहिला आफ्नो करियरलाई फोकस गर्नुहोस्, त्यसपछि आफूले बिहेको बारेमा सोच्ने, बोयफ्रेन्डको बारेमा सोच्ने, बेबीको बारेमा सोच्ने। अनि यो बच्चा जस्तो कुरा त मजाक हुँदै होइन है, एकदमै सोचेर प्लान गर्नुपर्ने हुन्छ। एकदमै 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 ठुलो जिम्मेवारी हो यो चाहिँ। त्यो जिम्मेवारीको आफू लायक छु कि छैन भन्ने कुरा पहिला फिल गरेर अनि बल्ल बच्चा पाउने हो क्या। त्यही भएर चाहिँ बच्चाको कुरामा चाहिँ यस्तो केयरलेस नगरौँ है। यदि ऊ चाहिँ म्यारिड थियो भने पनि, यदि ऊ अनम्यारिड थियो भने त झनै झनै के। त्यही भएर चाहिँ एकदमै सोचेर आफ्नो करियर बनाउनुहोस्, सोचेर कसैसँग रिलेसनसिपमा बस्नुहोस्।
थापा थर गरेको बहिनीले चाहिँ उभात्रो गर्नुभएछ टोकियोमा। होस्टलमा बस्दै गर्दाखेरि आफ्नो बच्चा जन्माएर टवेलमा बाँधेर त्यो प्लास्टिकभित्र राखेर चाहिँ दराजभित्र सजाएर राख्नु भएको रहेछ, जुन चाहिँ उसको साथीले थाहा पाएर पुलिसलाई खबर गरिदिएको हुनाले चाहिँ अहिले ऊ इन्भेस्टिगेसनको लागि चाहिँ पुलिसले उसलाई समातेर लगेको छ। उसले भन्नुहुन्छ यो कुरा चाहिँ बच्चा जन्मिँदा जन्मिँदै बच्चा मरे, मरिसके पछाडि मैले चाहिँ यो कहाँ के गर्ने कसरी व्यवस्थापन गर्ने थाहा भएन, अनि यो मैले यो सबै गरेँ भनेर चाहिँ उहाँले चाहिँ अहिले बयान दिनुभएको रहेछ। पुलिसले त्यतिकै छोड्नेवाला छैन। उसले अब त्यो भनौँ न साल कहाँ फ्यालो के फ्यालो, कस्तो उबात्रो आएको तिमीहरूलाई। बाउआमाले 12-15 लाख रुपियाँ पैसा खर्च गरेर तिमीहरूलाई विदेश पठाएको हो, यहाँनिर बच्चा फ्याल्न त पठाएको होइन होला सायद। कति चाहिँ उबात्रो आएको। र म यसमा अर्को कुरा अरूभन्दा पनि जो यो बहिनीलाई चाहिँ प्रेग्नेन्ट बनाएर यो अवस्थामा पुर्यायो त्यो केटालाई समातेर चाहिँ त्यो बहिनीलाई जिम्मा लगाउनु पर्यो। मेरो माग यति हो अहिलेको लागि। कसैको छोरी चेलीमाथि खेलवाड गरेर चाहिँ यस अवस्थामा पुर्याउनु भनेको एउटा छोरा मान्छेको गल्ती हो, दुवैजनाको गल्ती हो। अस्थायी साधन पाउँछ हो जापानमा, जहाँ पनि पाउँछ, कम्युनिटी स्टोरमा जाऊ त्यहीँ पाउँछ। ल अहिले जापानले धेरै यस्तो इलिगल धेरै यस्तो काण्ड भयो भनेर चाहिँ 72 घन्टाको औषधि पनि राखिदिएको छ ड्रग स्टोरमा, तिमीहरू गएर त्यहीँ गएर खान सक्छौ। कस्तो अबुझ, कति चाहिँ मजा लागेको। अहिले जिन्दगी बर्बाद भएन। अब त्यो बाबुआमालाई कति आदि मासु भयो होला, त्यो अब सुन्दाखेरि कति आदि मासु हुन्छ होला सोच त एकचोटि। तिमीहरूले गर्दाखेरि जति पनि यहाँ छोरी चेलीहरू बसेका छन् ती बाबुआमाले के सोच्यो होला? अहिलेसम्म त्यो घरमा थाहा छैन होला, न मेरो छोरीले गरे कि, कतिको घरमा फोन लागेको छैन होला, न मेरो छोरीले गरे कि यस्तो, न मेरो छोरी यस्तो भयो कि। एकजनाले गर्दाखेरि दुनियाँ पिराउँछ भनेको कारण यो हो। मैले गलत नगर के, तिमीहरूले एकजनाले गलत गर्छौ सबैजनाले पिर्नुपर्छ त्यो कुराले, त्यो कुरा अरूले सुन्नुपर्छ, अरूले सहनुपर्छ त्यो कुरा। यस्तो काण्डहरू त धेरै छन् होइन, अलि जोगेर हिँड साथीहरू, जिन्दगी बर्बाद हुन्छ नभए। यस्तै हो हालत, एकछिनको रमाइलोले गर्दाखेरि जिन्दगी यस्तै हुनेछ।